म्याम हजुरको लागि जोरदार तालीले सम्मान गरिदिनु। तपितालाई धन्यवाद म मसीह येशूको नाममा भन्दै माइक्रोफोन म्याम हजुरलाई हस्तान्तरण गरे। तपिता धन्यवाद म मसीह येशूको नाममा।
सर्वप्रथम त हाम्रो स्वर्गमा रहने मानकारी परमेश्वर पिताको लागि जोर जोर तालीले सम्मान गरिदिनु। परमेश्वरको आशिष। र हामीलाई यो संसारभरि परमेश्वरको वचन सुसमाचार सुनाएर सम्पूर्णलाई उद्धार गर्नुहुने हाम्रो प्रकाश सर, सुशीला म्याम, उहाँको समस्त परिवारलाई परमेश्वरको अनगिन्ती आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। र यस कतारमा पनि हामीलाई टाढाको दूरीलाई नजिक बनाएर परमेश्वरको सत्य वचनको एकदमै शिक्षा गवाई खुवाएर हामीलाई हिँडाउनुहुने हाम्रो आदरणीय sir Raju sir, Sushila madam, Sushma madam, Samiksha ma'am, समस्त परिवारलाई परमेश्वरको अनगिन्ती आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। र मेरो नाम विष्णु दर्जी, मेरो घर म्याग्दी र म कतारमा आएको पनि 1-1.5 वर्ष हुन लाग्यो परमेश्वरको आशिष। र म परमेश्वरलाई चिनेको पनि म आफ्नै कारणले र म सर्टकटमा भन्न गएँ, समय हाम्रो धेरै छैन। परमेश्वरको महिमा समयमै निम्ताउनुपर्छ र सम्पूर्णलाई परमेश्वरको अनगिन्ती आशिष। र हाम्रो सरहरूले भनिराख्नुहुन्छ 5 मिनटदेखि 6 मिनटसम्म आफ्नो गवाई भन्नुहोला भनेर हामीलाई भनिराख्नुहुन्छ र घरिघरि भन्दा पनि अलि नमिठो हुन्छ। सम्पूर्ण जनहरूले आफ्नो गवाईलाई टाइम दिएर आफूभन्दा पछाडिको साथीहरूलाई पनि उहाँको गवाईहरू हामीले सुन्नुपर्छ, हाम्रो गवाई उहाँहरूलाई सुनाउनुपर्छ भनेर सम्पूर्णले समयको ख्याल गरेर गवाई भन्नुहोला। र गवाई त जिन्दगीमा कति न कति छ र परमेश्वरलाई चिन्नु भनेको नै हाम्रो एउटा रोगको कारणले परमेश्वरलाई चिनियो र परमेश्वरले एकदमै नयाँ जीवन दिनुभएको छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद छ आत्मीयदेखि म येशूको नाउँमा। र परमेश्वरले दिएको गवाई जोड्नु र भन्नुभन्दा त हामीलाई टाइमले कहिल्यै पनि साथ दिन्न, त्यति धेरै गवाई दिनुभएको छ परमेश्वरले। र हामीले सर्टकटमा परमेश्वरको गवाईहरू सुनाएर अर्काको गवाईले हामीले दबाई हुन्छ, वचन शिक्षाले नै हामीलाई बचाउँछ। र सम्पूर्णको कुन सन्तानको मुखबाट के गवाई आउँछ, कुन सन्तानको मुखबाट के शिक्षा आउँछ, हामीले एकदमै ध्यान दिएर सुन्नुपर्छ। र हामी 3 घन्टाको समयलाई एकदमै ख्याल गरेर हामी यो 3 घन्टाको समयमा कसको मुखबाट के वचन आएर हामीले हरेक दुःख कष्टमा पनि उहाँको गवाईले मेरो जीवनमा दबाई हुन्छ भनेर एकदमै ध्यान दिएर सुन्नुपर्छ। मोबाइलहरू साइलेन्ट राखेर एक आपसमा कुरा पनि हामीले गर्नु हुँदैन। हाम्रो सरले बारम्बार शिक्षा दिइरहनु भएको हुन्छ र सम्पूर्ण जनहरूलाई भनिराख्नु पर्दैन, सबै परमेश्वरको सन्तानहरू जान्ने बुझ्ने हुनुहुन्छ। हामीले हरेक कुराहरू बाटोमा गर्दा हुन्छ, घरमा गर्दा हुन्छ, फोनमा गर्दा हुन्छ। र यो परमेश्वरको पवित्र मन्दिरमा आइसकेपछि हामीले एकदमै मन तन धन समय दिएर परमेश्वरको 3 घन्टाको यो अमूल्य समयलाई एकदमै ख्याल गरेर परमेश्वरको वचनलाई, भजनलाई, गवाईलाई टपक्क टिपेर मनमा राख्नुपर्छ। र धन्यवाद छ आत्मीयदेखि म येशूको नाउँमा। र मेरो गवाई एकदमै मेरो मुटु दुख्ने रोगको कारणले नै मैले परमेश्वरमा एकदमै नयाँ जीवन पाएँ। र आज मेरो समस्त परिवारहरू एकदमै परमेश्वरको जन हुनुहुन्छ। मैले मागिराख्थेँ कि पिता आज मलाई एउटा रोगको कारणले परमेश्वर हजुरमा चिन्न पाएँ र मेरो समस्त परिवारलाई हजुरको मन एकदमै परमेश्वरको महिमामा जुटाउनुहोस्, परमेश्वरको जन बनाउनुहोस् भनेर एकदमै सोचिराख्थेँ, मागिराख्थेँ। र हरेक घर व्यवहार म आफै हेर्न पर्थ्यो र पनि मैले हरेक काम छोडेर म परमेश्वरको महिमामा हरेक पल जुट्थेँ। र आज मेरो समस्त परिवारहरू परमेश्वरको जन हुनुहुन्छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद छ आत्मीयदेखि म येशूको नाउँमा। र मेरो भाइको नानी पनि 5 वर्षको पछाडि हुनुभयो। आज फोन गरेर पनि दिदी हजुरले हेर्नु है म चङ्गाउँछु भनेर त्यो सानो नानीले पनि एकदमै चङ्गाएर परमेश्वरको भजन गाउँछ। परमेश्वरलाई धन्यवाद छ आत्मीयदेखि म येशूको नाउँमा। र म कतारमा आएर पनि परमेश्वरको यो महिमा जुट्न नपाउँदा म एकदमै दुखी भएको थिएँ। र मैले टिकटक हेर्दा हेर्दै आज परमेश्वरको मन्दिरमा परमेश्वरले जुटाउनु भएको छ। र म सदा सर्वदा मेरो समय परिस्थिति मिले अनुसार म परमेश्वरको पाइलाहरू पछ्याउने छु, जानेको कुराहरू हरेक सेयर गर्नेछु र नजानेको कुराहरू सरहरूबाट म सिक्ने कोसिस गर्दैछु। र म जुट्न नपाएर पनि म एकदमै दुखी भएको थिएँ। र म आज यो मन्दिरमा जुट्न पाउँदा, परमेश्वरको महिमामा उपस्थित हुन पाउँदा एकदमै हामी शारीरिक भोजन त घरमा पनि खाइन्छ, हरेक पसलमा किनेर पनि खान पाइन्छ। हाम्रो मन भोकाएको वचन शिक्षाहरू खाना हामी कहीँ गएर पनि किन्न पाइँदैन, पैसाले कहिल्यै पनि पुग्दैन होइन। सम्पूर्ण जनहरूले यो अनर्थले सम्झेर परमेश्वरको वचनलाई कहिल्यै पनि लत्याएर हिँड्ने काम नगर्नु। हामी परमेश्वरको जनजनलाई एकदमै बाधा बन्धन हालत दुःख कष्ट आउँछ। हामी एकदमै खोलाको किनारमा रोपेको हरियो बोट जस्तै एकदमै खम्बा भएर उभिएर हामीले परमेश्वरको वचनलाई अगाडि बढाउँ र विश्वास गरौँ, कहिले पनि नलड्त्यौँ। हामीलाई जति दुःख कष्ट हालत आए तापनि परमेश्वरमा एकदमै ठोस विश्वास गरेर अगाडि हिँड्नु र ढिलो चाँडो हुन्छ। परमेश्वरले मागेको कुराहरू प्रत्येकको साथमा हातमा हृदयमा के कसो खाँचो छ सो परमेश्वरले प्रत्येकलाई विश्वासका साथ अगाडि बढाइदिनुहुन्छ। ईश्वरलाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाउँमा। मेरो गवाही आजलाई यति नै र समय पनि धेरै छैन। मेरो गवाही प्लस एकदमै जीवनमा हरेक पाएका हरेक दुःख कष्ट आज परमेश्वरले अनगिन्ती आशिष दिइसक्नुभयो। मेरो गवाहीले सम्पूर्णलाई दबाई भएको होस्, हजुरहरूको गवाहीले मलाई दबाई भएको होस्। ईश्वरलाई धन्यवाद छ आत्मैदेखि मसीह येशूको नाउँमा। र मैले परमेश्वरले दिएको गवाही प्लस वचनलाई कुनै बोल्न त्रुटि भएको छ भने सम्पूर्णप्रति क्षमा माग्न चाहन्छु र यो माइक्रोफोन पनि हाम्रो चन्द्र सरलाई दिन चाहन्छु र उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। ईश्वरको धन्यवाद मसीह येशूको नाउँमा।
ईश्वरलाई धन्यवाद म मसीह येशूको नाममा भन्दै हैन आजको एकदम परमेश्वर पिताले दिनुभएको ती चिन्ह चमत्कारी गवाही हैन पनि एकदम सकिएको घोषणा गर्न चाहे त पितालाई धन्यवाद म मसीह येशूको नाममा भन्दै अब हैन सबै सम्पन्न गर्दै अब पालो आएको छ ती दुई धारे भन्दा धारिला वचन हैन तब गवाही। त यसै सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतारको हाम्रो अग्रज लिडर सर हजुर हुनुहुन्छ। त धनराज सरलाई यसै स्टेजको अग्रभागमा आइदिनको लागि हैन अनुरोध गर्न चाहन्छु। त सम्पूर्णले एकदम शिरभन्दा माथि लगेर ईश्वरलाई तालीले सम्मान गरौँ हजुर हैन। त पितालाई जति ताली उति दुष्ट शैतानलाई गाली। त सर हजुर आइसक्नुभयो भन्दै सर हजुरलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ। त पितालाई धन्यवाद म मसीह येशूको नाममा।
पिता यसै समय पिता हजुरले गवाई प्लस शिक्षा वचनका निमित्त हजुरले खडा गराउनु भयो। पिता परमात्मा परमेश्वर यसै शरीरमा हजुर विराजमान गर्नुहोस् र पिता हजुरको स्वर्गका ती धारीलाई वचन शिक्षा गवाई हजुरले प्रकट गरेर दिनुहोस्। पिता दिइसक्नु भयो पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। त जति पनि परमेश्वरको सन्तानहरू हुनुहुन्छ परमपिता परमेश्वरको लागि ताली शिरभन्दा उच्च स्थानमा एकचोटि ताली बजाएर स्वागत गरिदिनु होला। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाममा भन्दै सच्चा केन्द्र नेपाल शाखा गल्फ दोहा कतारमा पनि परमेश्वरको महिमा गर्नुपर्छ, उत्साहित हुनुपर्छ भन्दै अगाडि बढिरहनु हुने हाम्रो तिनैजना अगुवा हुनुहुन्छ राजु सर हजुर, सुस्मिता म्याम हजुर, समीक्षा म्याम हजुर पनि नम्र नमन व्यक्त चाहन्छु र उच्च साउन व्यक्त चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। र यसै शाखामा हातमा हात, साथमा साथ, काँधमा काँध गर्दै अगाडि बढिरहनु हुने जति पनि हाम्रो लिडर सर हजुर, म्याम हजुर हुनुहुन्छ, समस्तमा एकै मुष्टमा नम्र नमन व्यक्त चाहन्छु र उच्च साउन व्यक्त चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष र यसै शाखामा जति पनि जुट्दै आउनुभएको परमपिता परमात्मा परमेश्वरको निर्दोष सन्तानहरूप्रति पनि समस्तमा नम्र नमन व्यक्त चाहन्छु र उच्च साउन व्यक्त चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष र यसै जगतका चारै दिशा चारै किला परमेश्वरको आराधना गर्दै हिँड्नुहुने जति पनि अग्रज अगुवा लिडरज्यू र परमेश्वरको सन्तानहरूप्रति पनि नम्र नमन व्यक्त चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष र पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। होइन, आज परमपिता परमात्मा परमेश्वरको सन्तान सत्य ज्ञानमा र सत्य मार्गमा हिँड्दैछ। आज हामी पक्कै पनि हामी गलत गर्नका लागि यहाँ आएको हो त होइन नि, हामी ज्ञान प्राप्त गर्नका लागि आएको हो। स्वयं परमपिता परमात्मा परमेश्वरको सत्यको मार्गदर्शन गर्दै हिँड्नका निमित्त आएको हो होइन। हिजोको दिन हामी गलत खानपिनमा हिँडेको थियौँ, आज परमपिता परमात्मा परमेश्वरको स्वर्गको भोजन खानाका निमित्त हामी आएका हौँ आज उहाँको सभाघरमा, हो कि होइन भन्नु त? ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाममा। होइन, हाम्रो घरमा, आफ्नो घरमा बिहान बेलुका खानालाई तेल भुटन हामीले जोगाड गर्न सकेको छैन, हामी अनावश्यकतामा खर्च गरेर बसिरहेका थियौँ होइन। आज परमपिता परमात्मा परमेश्वरले त्यो चिजबाट अलग हौ मेरो सन्तान, तिमी सत्यको मार्गमा हिँड, तिमी बेविचारमा नपर, तिमी कुलतमा नपर, गलत खानपिन नगर। आज परमपिता परमेश्वरले भन्नुभएको छ। के आज हामी त्यो कार्य गर्नको निमित्त हामी हिँडेको हौँ त? होइन नि। आज परमपिता परमात्मा परमेश्वरको सत्य वचन छ। परमपिता परमेश्वरले ए मेरा सन्तान हो, सत्य र सत्य कुराको मात्रै अहङ्कार गर। आज परमपिता परमात्मा परमेश्वरले भन्नुभएको छ हाम्रो जीवनमा जति पनि नबनेको काम परमपिता परमेश्वरले गराउनु भएको छ। बनेको छैन भने तापनि भइसक्यो, परमपिता परमेश्वरले कार्य गरिसक्नु भयो होइन। हिजोको दिन हिजो अस्ति परमपिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाममा। आज कम्पनीमा काम गर्दै जाँदाखेरि आज 2 महिनाको सेलरी पाएको थिएन, स्वयं परमपिता परमात्मा परमेश्वरले त्यो सेलरी पनि पाउन सक्ने योग्यको गराउनु भयो। पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा होइन। केही दिन 2 दिन 3 दिनसम्म समस्या आएको थियो, त्यो समस्या आएको होइन, उन्नति प्रगतिको लागि आएको। स्वयं परमपिता परमात्मा परमेश्वरले केही थप गरेर अझै बढी गरेर दिनुभयो। हाम्रो परमपिता परमात्मा परमेश्वर महानको हुनुहुन्छ होइन। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाम। समस्या आयो भन्दैमा समस्यादेखि हामी हारेर जाने होइन कि समस्याबाट हामी जित्नुपर्छ होइन। समस्या भयो भनेर हामी समस्याबाट कहिले पनि दबेर बस्ने होइन, त्यो समस्यालाई चाहिँ पैतालो मुनि पारेर हामी अगाडि बढ्नु पर्दछ। मेरो मुखका सबै वचन न्याय छ र तिमीहरू मध्ये कुनै पनि बाङ्गो टिङ्गो हिँड्ने छैन।
आयो तिमीलाई कहाँबाट
आज परमपिता परमात्मा परमेश्वरले भन्नुभएको छ होइन।
कसलाई दिने मेसेज? कसलाई मेसेज दिने?
आज हामी सही र सत्य मार्गमा छौँ।
उसको प्रोफाइल के छ?
आज सही ठाउँमा हामीले पाइलो टेकेका छौँ।
नत्र उसलाई मेसेज दिनु पर्यो।
हिजोको दिन हामी गलत बाटोमा पाइलो टेकेर हिँडिरहेको थियौँ, आज हामी सही ठाउँमा छौँ होइन। दिन हाम्रो कसरी बित्यो हामीलाई थाहै हुँदैन। स्वयं परमपिता परमेश्वरले सत्यको मार्गदर्शन गराउनु भएको छ।
यहाँ मेसेज हाल्ने
हिजोको दिनमा जति समय भए पनि आज त्यहाँ गएर तास खेलेर हुन्छ कि के गरेर हुन्छ, त्यो गर्दा पनि हाम्रो समय बित्दैन थियो होइन।
सबै के हाल्ने? जग्गा भारतमा कुन ठाउँमा हो जानकारी भारतमा सबै।
आफ्नो घर परिवारसँग अनावश्यकतामा झै झगडा गरेर टचर गरेर बसिरहेको थियो। आज परमपिता परमात्मा परमेश्वरले त्यसमा होइन, आज हिजोको दिन त्यो थियो भने आज परमपिता परमात्मा परमेश्वरले माया र प्रेमको बोलीले बोल्न सक्ने योग्यको सन्तान हामीलाई तुल्याउनु भएको छ होइन। आज सिधा बाटोमा हामीलाई डोराउनु भएको छ परमपिता परमात्मा परमेश्वरले। हामी बाङ्गो टिङ्गो थियौँ हिजो, आज सही सत्य बाटोमा छौँ। ईश्वर धन्यवाद। आज आफ्नो घर परिवारसँग कति प्रेमले बोल्न पाएको छु, कति ज्ञानले बोल्न पाएको छु। आज परमपिता परमात्मा परमेश्वरले यो शिक्षा दिनुभएको छ हामीलाई होइन। र अरू कोही पनि त्यही बाटोमा छ भने नि त्यसरी नहिँड्नु, त्यसरी नखानु, त्यस्तो काममा नलाग्नु। आज परमपिता परमेश्वरले सम्झाउन सक्ने त्यो वचन हामीलाई परमेश्वरले प्रकट गरेर दिनुभएको छ। त पिता हजुरलाई नै गिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाउँमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, जति पनि तिमीहरूमा भएको ती गह्रौँको भारी ममा बिसाऊ। आज परमपिता परमेश्वरले भन्नुभएको थियो होइन। आज हामीले बिसाउन पाएको छ। हिजोको दिन हामी रोगमा थियौँ, शोकमा थियौँ, गलत बाटोमा थियौँ, गलत निर्णयमा थियौँ, त्यो सबै आज परमेश्वरलाई सुम्पाइदियो। आज परमपिता परमेश्वरबाट हामी सही मार्ग र सत्यको मार्गदर्शन गर्दै हिँड्न सक्ने योग्यको सन्तान आज हामी भइसकेको छ। पिता धन्यवाद छ। परमेश्वरलाई पाउँदा पाउँदा पनि परमपिता परमात्मा परमेश्वरलाई लत्रेर नहिँड्नु होला। यति धरिलो वचन शिक्षा खाँदा खाँदा पनि हामी परमेश्वर परमेश्वर पनि भन्ने अनि गलत कार्य पनि गरेर हिँड्ने, परमेश्वर पनि भन्ने गलत पनि गर्ने। हामीले सही धान रोप्यो भने हामीले धानै पाउने हो होइन, मकै रोप्यो भने मकै पाउने हो। तर हामीले उखु रोपेर उखुको गुलियो खान पाउँछ हजुर, करेलो रोपेर करेलोकै तितोपना हामीले पाउँछ होइन। मतलब परमपिता परमात्मा परमेश्वरले सत्य कर्म गर्नेको सत्य फल पाउनुहुन्छ, असत्य कर्म गर्नेले असत्य नै फल पाउनुहुन्छ होइन। आज परमपिता परमात्मा परमेश्वरको राज्यमा परमेश्वर परमेश्वर भनेर पनि हिँडेको छ र गलत कार्य पनि गरिरहेको छ। त्यो गलत कार्य गरेको थियो त गलतै फल पाएको छ। आज परमपिता परमात्मा परमेश्वरको राज्यमा सही र सत्यको कार्य गरिरहेको छ भने हामीले सही र सत्यको फल हामीले अनगिन्ती पाइसकेको छ। पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाम होइन। भन्न सकिन्न तपाईँ हामीमा जो कोही पनि, म त जान्दिनँ हजुरहरू कुन सोचले आउनु भएको छ, कुन विचारले हिँडिराख्नु भएको छ, म जान्दिनँ। जान्नेवाला परमपिता परमात्मा परमेश्वर हुनुहुन्छ। हजुरहरू सही र सत्य म परमपिता परमात्मा परमेश्वरको वचन खानेछु र सत्यको मार्गदर्शन गर्नेछु र परमेश्वरको दाहिने बाहुलीमा रहनेछु। त्यो आत्मा लिएर हिँड्नु भएको छ भने सही सही स्थानमा हजुरहरू पुग्नुहुनेछ होइन। सहीबाट पनि फल पाउनुहुन्छ, गलतबाट पनि फल पाउनुहुन्छ। अब तपाईँ सही फल खान चाहनुहुन्छ, गलत फल खान चाहनुहुन्छ, गलत फलमा हात हाल्नुहुन्छ भने तपाईँ आफै नष्ट हुनेछ। सही फलमा हजुरले हात हाल्नुहुन्छ भने तपाईँले जीवनमा परमपिता परमात्मा परमेश्वरको महिमाको शिरपेच पाउनुहुनेछ हैन। ईश्वरलाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा यिनै वचनको, यिनै शिक्षाको हरेक परमपिता परमात्मा परमेश्वरले आत्माको हृदयमा राखिसक्नु भएर हरेकको घर परिवारमा उन्नति प्रगति र परमपिता परमात्मा परमेश्वरले आशिषमा राखिसक्नु भए पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। आज परमपिता परमात्मा परमेश्वर स्वयं मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्ने चाहत इच्छा गर्नुभयो पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाममा। जति पनि हजुरको सन्तानहरूलाई सत्यको मार्ग र सत्यको राज्य मात्रै चुनेर हिँड्न सक्ने योग्यको त्यो समझ शक्ति हजुरले दिनुहोस् पिता परमात्मा परमेश्वर, ज्ञान र बुद्धि हजुरले दिनुहोस् परमात्मा। दिइसक्नु भयो त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा भन्दै आजको कार्यक्रम सञ्चालक हाम्रो चन्द्र सर हजुरले पनि परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहनु, सुख र शान्ति छाइरहन् र सर हजुरको पनि घर परिवारमा परमेश्वरको आशिष रहिरहन् भन्दै सम्पूर्ण सर हजुर म्याम हजुरबाट म ओजेल पर्न चाहे। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाममा।
भात खायो भने त त्यो भोकाको बेला पो एकछिन अडेला, एकछिन खुसी होइएला, तर यी वचन शिक्षा खाइयो भने के त हामी जीवित जिन्दगीभर रहनेछौँ। त पितालाई धन्यवाद म मसीह येशूको नाममा। हामीले बोकेको भारी त बिसाउनको लागि चौतारी थियो हजुर, तर यो मनको बोझको भारी बिसाउने कहाँ थियो त? थियो त? थिएन नि त। तर यो परमेश्वरको राज्यमा आएपछि हेर्नुहोस् त, मनको बोझको बिसाउने भारी पनि म कहाँमा आइज बिसा भन्नुभएको छ पिताजीले, होइन त? भने जम्मै कुरो सबै कुरो म कहाँमा आइज, नराम्रो चिजबिज म कहाँमा राख भन्नुभएको छ पिताजीले, होइन त? मेरो काम गर त, तेरो काम सबै के त म गर्छु भन्नुभएको छ। यस्तो महानकारी पिताको लागि के हो शिरभन्दा तालीले सम्मान हुँदैन पिता? धन्यवाद म मसीह येशूको नाममा भन्दै अब दुई धारे भन्दा पनि धारिला, होइन? ती दुई धारे भन्दा धारिला किन भनिएको त? अब ती दुई धारे भन्दा पनि धारिला शिक्षा वचन भनेको हामीलाई जीवित हुने, हामीलाई एकदम उत्साहित बनाउने, हामीलाई जे पनि काम काज के त अहिले त खुसी पिता हजुर हुनुहुन्छ त मसित, होइन? मलाई आएको निन्दा हो र होइन नि, पिता हजुरलाई आएको भन्न पाइएको छैन र गर्वको साथ त पिता, होइन? यस्तो महान पिता हुनुहुन्छ। त्यही भएर हामी वचनै वचनले पनि हामी जीवित छौँ। त्यसैले शिक्षा दुई धारे भन्दा पनि धारिला, होइन? शिक्षा वचनको लागि आउँदै हुनुहुन्छ हाम्रो म्याम हजुर सौरा समीक्षा म्याम हजुरलाई यसै स्टेजको अग्रभागमा आइदिनको लागि, होइन, विनम्र अनुरोध गर्दछु। त पिता परमात्माको योजना।
दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा संसार गाड्न सक्नु। ईश्वरको वासमा छ, असत्यको नाश भएको छ। ईश्वरको वासमा छ, असत्यको नाश भएको छ। हो कि होइन हजुर? जहाँ ईश्वरको वास भएको छ त्यहाँ असत्यको नाश भएको छ। आज हामीलाई दिनुभएको छ, उपनाम दिनुभएको छ सन्तानको के त पवित्र पिताबाट जन्मिनुभएका पवित्र सन्तान छोराछोरीको नाम उपनाम दिनुभएको छ। त्यसैले यो नामलाई खेर जान दिनको लागि होइन, दुष्ट शैतानलाई चाहिँ पाइतालाको धुलो मुनि पार्नको लागि आज हामीलाई यो राज्यमा ल्याउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा, किनभने उहाँ बिना हामी जिउन सक्दैनौँ। त यो पछिको घडीको सम्मान र मान भनेको त उहाँले हामीलाई दिनुभएको जीवनद्वारा बल्ल हामी अरूलाई दिन पाएका छौँ। त्यसैले साथमा फेरि पनि हामीलाई यो ईश्वर वनमा होइन, के त सबैको हृदयमा मन मनमा छ। अनि यो भवनहरूमा होइन, सबै स्वयं आफै आफैले बोकेर हिँडिराख्नु भएको छ। अनि त्यो आत्मालाई निहाल, त्यो आत्मालाई केलाऊ भनेर जाँच हेर त म तिम्रो नजिकै छु भनेर चिनाउनु हुने के त हाम्रो प्रकाश सर सुशीला म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नमन नमन भन्न चाहन्छु। अनि सदा सर्वदा उहाँहरूमाथि पनि के त धार्मिकताको दाहिने हात परिरहोस्। र त्यसै गरी हामीलाई पनि यो कतार देशमा पनि अझ उहाँ म्याडमले पनि अघि भन्नुभयो राज्य भेटाउँदिनँ कि यस्तो चिन्ता थियो, फिक्री थियो, तर पनि के त आज लामो दूरीलाई पनि छोटो बनाएर हाम्रो निम्ति फेरि के त भोकाउँदै तिर्खाउँदै रुँदै भौतारिँदै अब के त आफ्नो काम सिलसिलामा परमेश्वरले भन्नुभएको छ, कामको लागि तिमीहरू माग्यौ भने म तिमीहरूका लागि हातको सिपमा पनि के त आशिष बढाइदिन्छु भन्नुभएको थियो। तर त्यसै सिलसिलामा यो ठाउँमा हामीलाई ल्याउनु भएको छ। कोही पनि निराशा हुने होइन, किनभने परमेश्वरले हामीलाई स्वयं कार्य गर्न नै बनाउनु भएको। सबैभन्दा पहिला परमेश्वरले छैठौँ दिनसम्म हामीलाई चाहिने चिजहरू पहिला बनाएर मात्र मनुष्यले त्यो अधिपति गर्नको लागि, अधिकार जमाउनको लागि हामीलाई बनाउनु भएको। त्यसैले त्यो सिलसिलामा परमेश्वरले छैठौँ दिनसम्म काम गर्नुभयो। अब यो अनन्त जीवनसम्म काम गर्न लागि फेरि हामीलाई बोलाउनु भएको छ। त्यसैले कसैले पनि अल्छीपनामा होइन, निराशामा होइन, किनभने परमेश्वरले दिनुभएको सबै अङ्गहरू हामीले उहाँकै कार्य गर्नको निम्ति र हामी फेरि के त हट्ठा र गट्ठा, अडा र खडा अनि डरको आत्मामा होइन। परमेश्वरले के भन्नुभएको छ त शक्ति सामर्थ्यको आत्मामा रहनको निम्ति हामीलाई आज बोलाउनु भएको छ। यो सातौँ दिनको दिन हामी विश्राममा छौँ, स्वर्गको राज्यमा छौँ अनि वचनको तृष्णा गरिरहेका छौँ। वचन के हो त? परमेश्वर हुनुहुन्छ। वचनलाई तृष्णा गर्दै गर्दा परमेश्वरलाई हामीलाई बोलाइरहेका हुन्छौँ। यतिखेर हाम्रो दयालु, टिठालु, कृपालु र प्रेमिलो परमेश्वर हामीलाई हेरिरहनु भएको छ। अनि हामीले यो मनमा चाहिँ के त डर त्रास भएर हामी निको हुन त आएका छौँ, तर पनि के त त्यो मनले के भन्दैछ त, म निको हुँदिनँ कि भन्ने त्यस्तो पिर चिन्ता, कुनै पनि चिन्ता लिनु जरुरी छैन। यो ठाउँमा बोलाउनु भएको छ, हामी आइसक्यौँ, आएर हामीले उहाँको भवनमा पाइला राखिसक्यौँ त परमेश्वरले आशिष हात वर्षाइसक्नु भएको छ, लम्काइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। आज लामो दूरीलाई छोटो बनाएर फेरि पनि हामीलाई यो राज्य देखाउनु हुने, रोएको आँसुहरू, झरेका आँसुहरूलाई पुछ्नलाई फेरि यो मार्ग देखाइदिनु हुने हाम्रो राजु सर र सुस्मिता म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति र मेरो नमन नमन भन्न चाहन्छु। साथसाथै लिडर जनहरू, सम्पूर्ण सर म्याम हजुर अनि पवित्र आत्माबाट जन्मिनुभएका पवित्र छोराछोरीमा पनि मेरो नमन नमन र ईश्वरको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति भन्न चाहन्छु। किनकि त आज वचन शिक्षा खाने समय, वचन भनेको दुई धारे तरबारको वचन हो। त्यो वचनले हामीमा जस्तो पनि समस्याहरू आइपर्छ त्यसलाई जताबाट काट्न मन लाग्यो त्यतैबाट काटिन्छ। जब हामीले वचन के त प्रहार गर्नु पर्यो, तब हामीले संसारको माहौलमा रहँदा हरेक केही चिजहरू काट्नु पर्यो भने हामीले कुनै चिज हतियारहरू लिएर हामीले के त प्रयोग गर्थ्यौँ भने आज हामी संसारको माहौलमा छैनौँ, स्वर्गीय राज्यमा स्वर्गीय पिताको साथलाई र विश्वासमा चाहिँ के त उहाँले गर्नुभएको कार्यलाई विश्वास गरेर हामी यहाँ आएका छौँ अनि दुई धारको तरबारले वचनले काट्छौँ भनेर आएका छौँ। त यसै समय हामी वचन खाने समय हो छ। वचनले के त जब हामी घोषणा गर्दै गयौँ, परमेश्वरले हाम्रो निम्ति हामीलाई बनाउँदा पनि वचन प्रयोग गर्नुभयो थियो, कुनै चिज प्रयोग गर्नुभएको थियो र गर्नुभएको थिएन। त्यसैले उहाँले हाम्रो निम्ति यस्तो वचन पठाउनु भएको छ, तिमीहरूको लागि यो बोल्ने शब्द नै के त दुई धारे तरबारको वचन हो। त्यसैले चिन्तामा रहनु जरुरी छैन, फिक्रीमा रहनु जरुरी छैन। कुनै पनि डुबेर आज मैले यो गर्दै गरेको कार्य हुन्छ अथवा हुन्न होला भने शङ्का उपशङ्का गर्न पनि जरुरी छैन। जब त्यतिखेर यो चिन्ता र फिक्री गर्दै गरेका जीवनहरू हामीले बिताउँदै गरेको जीवनमा हेर्दै गर्दा अब अहिले हामी स्वर्गीय राज्य छौँ, तर त्यो सोचलाई हेर्ने भने त्यो हाम्रो कार्य उहिल्यै हुनुपर्ने थियो। हामी के त चिन्ता र फिक्रीको त्यो भाज बोरी त्यो बोकेर बोरी त्यो के त हाम्रो बोझको बोरीको भाग बोकेर हिँड्दै गर्दा हामी कति ठाउँमा धायौँ, भौतारियौँ, के त हामी खोला नाला पनि भनेनौँ, डाँडा काँडा पनि भनेनौँ, पिपलको बोट पनि भनेनौँ, मठ मन्दिर पनि भनेनौँ, के त जहाँ पनि के को लागि त यो चिन्ता बिसाउनको लागि, के त आफ्नो शिरदेखि पाउसम्म भएको रोगको निम्ति मात्र होइन, आत्मालाई निहाल्नको निम्ति पनि हामी कति ठाउँमा भौतारेको थियौँ। त्यसैले परमेश्वरले यतिखेर मेरो हृदयमा बस्ने हुने परमेश्वरले मेरो मुखमा एउटा वचन पठाउनु भएको छ, विश्वासमा शक्ति भनेर परमेश्वरले भन्नुभएको छ। त्यसैले हामी सबैजना विश्वास गरेर आएका छौँ। परमेश्वरले भन्नुभएको छ ती पहिलाको दिनलाई बिर्स, विश्वासमा अडा र खडा रहेर आएको सन्तान छोराछोरीलाई मैले त्यो विश्वासमा दरिलो हुन दिनेछु, त्यो विश्वासमा दरिलो जरा गाड भनेर भन्नुभएको छ। यतिखेर हामी स्वर्गीय राज्यमा छौँ। यतिखेर वचनको निम्ति कस्तो वचनले मेरो यो शरीरमा भएका, यो तनमनमा भएका, मेरो परिवारमा भएका, मेरो घरहरूमा भएका, मेरो अन्न अनाजमा भएका, के त व्यापार बिजनेसमा भएका घाटा नोक्सानीको लागि, लेनदेनको लागि कस्ता वचनहरूले मेरो जीवनमा कार्य गर्नुहुन्छ त भनेर हामी तृष्णा गरिरहेका छौँ। यतिखेर कस्तो वचन आउला त? तर परमेश्वरले भन्नुभएको छ एउटै वचन काफी छ। शक्ति केमा छ त? विश्वासमा। उहाँले के भन्नुभएको छ? मर्कुस 11:20 देखि उहाँले के भन्नुभएको छ भने विश्वासमा शक्ति छ। आज जसले यहाँ आउनुभएको जसले विश्वास गर्नुहुन्छ उहाँले सम्पूर्ण शिरदेखि पाउसम्म भएका सबै कठिनहरू, सबै रोगहरू, सबै समस्याहरू, लेनदेनका कारोबारहरू, फँसिएका धनहरू, बच्चाहरूको निम्ति जे मागिएका छौँ आज जो तिमीले के त सबैभन्दा पहिला येशू प्रभुले के भन्नुभयो हाम्रो निम्ति, उहाँ गाउँ बस्तीहरूमा यसरी सहकर्मी बनाएर पठाउनु भयो, पुत्र त भन्नुभयो, तर सहकर्मी जस्तै हामी अहिले राज्य सरको महात्वमा छौँ अनि हामीलाई उहाँले डोराइरहनु भएको छ। यसै सिलसिलामा फेरि यो भवनमा छौँ, हामीलाई के त त्यो सहकर्मी पठाएर बनाए जस्तै आज अहिले म पनि यसरी बोल्दैछु। के त परमेश्वरले मेरो कार्य गर अनि म तिम्रो कार्य गर्नेछु भनेर यो अगुवाई गरेर बोल्नलाई मलाई अग्रह गराउनु भयो। त म यस अगाडि भएर बोल्दैछु, तर यो सिस्टर बोलेको, यो म्याडम बोल्नुभएको तर होइन, आत्मा मुनि परमेश्वरले आज मेरो कार्य गर। आज स्वर्गीय राज्यमा हामी त्यसै आएका छैनौँ, बोलाउनु भयो चुनिएर परमेश्वरले जानेर चुनेर नाम काढी काढी बोलाउनु भएको। त्यसैले मर्कुस 11:20 उहाँले भन्नुभएको छ विश्वास शक्ति के त शक्ति के छ विश्वासमा छ। त्यसैले परमेश्वरले भन्नुभयो के त येशू मसीहले हेर तिमीहरूले चाहिँ सबैभन्दा पहिला परमेश्वरमा विश्वास राख, भरोसा राख। अहिले हामी कसको भरोसा गर्दैछौँ? परमेश्वरको भरोसा राख्दैछौँ। म बोलेको होइन, स्वयं मेरो आत्मामा रहनुहुने, हजुरको आत्मामा रहनुहुने परमेश्वर पिताले दिनुभएको त्यो वचनहरू मरण गर्न तपाईँलाई उत्साहित गराउँदै हुनुहुन्छ, त गर्दै हुनुहुन्छ, कान र ध्यानहरू तपाईँले लगाउँदै हुनुहुन्छ। के त स्वयं उहाँबाट चाहिँ उत्साहित बनाइरहनु। त्यसैले परमेश्वरले भन्नुभएको छ विश्वासमा अडा र खडा रहेर पहिला सबैभन्दा पहिला विश्वास केमा त परमेश्वरमा राख, भर केमा राख, परमेश्वरमा राख। तब त्यसपछि के भन्नुभयो त जब तिमीहरू यो भवनमा आयौ, के भन्नुभयो? जब तिमीहरू यो भवनमा आएको छौ त के को लागि त विश्वास गरेर अनि मेरो के त सबै यी कारोबारहरू बनोस्, मेरो यो रोगहरू नाश होस्, मेरो शरीरमा भएका सबै अङ्ग अङ्ग कुजिएका अङ्ग अङ्ग ठिक होस्, अनि सुगर प्रेसर थाइरोइड यस्ता चिजहरूलाई पनि म पाइताला मुनि पार्छु भनेर के त त्यो बोलेका मात्र थियौँ त। केमा अहिले केमा हामीले विश्वास गर्दैछौँ? परमेश्वरमा, अब्बामा। के त स्वयं एउटै हुनुहुन्छ, नाम अनेक थरी छ तर कार्य गर्ने परमेश्वर हाम्रो एउटै हुनुहुन्छ। त्यसैले ममा सुगर भयो, ममा प्रेसर भयो, ममा यस्तो चिन्ता थियो, धनको चिन्ताले गर्दा शोकमा परे, प्रेसमा छ। तर यो समय अब तपाईँ के त स्वर्गको राज्यमा आउनुभएको छ। पहिला के त विश्वास केमा राख? परमेश्वरमा राख। त्यस्ता रोगहरू त दुष्ट शैतानले ल्याएका चिजहरूलाई के त वस्तुहरूलाई, तत्त्वहरूलाई, आपद विपदहरूलाई यो समय पाइताला मुनि पार्दै हुनुहुन्छ। जब यो मन गर्छौँ तब त्यो जति पनि प्रेसर भएर आएका दुष्ट शैतान छ त्योभन्दा पहिला दुष्ट शैतान के त हाम्रो पाइताला मुनि परिसक्यो। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त जब विश्वास गर्छौँ, जब हामी पहिलो प्रार्थनामा जुट्यौँ त्यतिखेर नै मन दिएका थियौँ कि हे पिता, हे परमेश्वर, मेरो यो शरीरमा भएका यी के त प्रेसर रोग दुष्ट शैतानले ल्याएको, यो सुगर पनि के त दुष्ट शैतानले ल्याएको, अनि यो मेरो दिमागलाई खराब गराउने पनि दुष्ट शैतानले ल्याएको, मेरो परिवारलाई पनि तहस नहस पार्ने यो दुष्ट शैतानको तत्त्वले ल्याएको, जति पनि अङ्ग अङ्ग दुख्ने, झमझमाउने, लट्ठाउने, जति पनि प्रार्थना गर्न मन नलाग्ने, जति पनि के त यो दुष्ट शैतानले के त हामीले पहिलो प्रार्थनामै जुटाएका छौँ। जब के भन्नुभयो त 21मा भन्नुभयो, जब तिमीहरूले सुरुको प्रार्थनामा जे तिमीहरूले मागेका छौ त्यो के त शङ्का नगरिकन, उपशङ्का नगरिकन, त्यो मनबाट पवित्र आत्मालाई खोल्न दिएर, बोल्न दिएर, शरीरलाई चलाएर होइन, तर शङ्का उपशङ्का नगरेको प्रार्थना जो तिमीले माग्यौ के त विश्वासमा। कोसँग राख्यौ सुरुमा हामीले विश्वास? परमेश्वरसँग विश्वास राख्यौ र प्रार्थनामा लिनुभयो। प्रार्थनामा के मागेको छौ? मेरो जति पनि यो खराबहरू तत्त्व मेरोबाट होइन, हजुरबाट होइन, मेरो गलत अथवा जे भए तापनि खानपानको गलत होला, मेरो हिँडाइको गलत होला, लगाइको गलत होला, बोलाइको गलत होला, सोचाइको गलत होला, तर पनि पिता के त यो विश्वास फेरि के त हामीले परमेश्वरमा के त मैले तपाईँमा राखेको छु। परमेश्वरले भन्नुभएको छ 22मा के भन्नुभयो त तिमीले जो पहिला प्रार्थनामै तिमीले जुटाएको छौ के को निम्ति त विश्वासद्वारा के त शङ्का उपशङ्का नगरेको प्रार्थना मैले सुन्नेछु र मैले पाउनेछु। पिता मैले दण्डवत गरेको तपाईँले त्यसै खेर जाँदैन, मैले पाउनेछु। के त मेरो शरीरमा भएका सबै खोटहरू तपाईँमा बिसाएको छु, मबाट गलत भएको भए पनि तपाईँमा बिसाएको छु, मैले खाएका चिजले गलत हो भने पनि तपाईँमा बिसाएको छु, त दुष्ट शैतानद्वारा आएको तत्त्वबाट हो भने पनि मैले तपाईँमा बिसाएको छु। के त 24मा भन्नुभएको छ तब ती सबै मागेका कुराहरू तिमीले के त पाइसके भन्नको निम्ति घोषणा गर, वचनले प्रहार गर, दुई धारे तरबारको वचन। त्यसैले के त दुई धारे तरबारको हो, मैले तिम्रो निम्ति वचन पठाएको छु, जसरी काट्न मन लाग्छ त्यसरी नै काट, तर घोषणा गर। के त सही अङ्गीकार गर। के कारण? विश्वासद्वारा। कसरी? विश्वासद्वारा। जब हामी प्रार्थनामा लिन हुन्छौँ, माग्छौँ, गवाई सुन्छौँ, हेर्छौँ, हरेक कुरा स्मरण गर्छौँ, तर विश्वास गरेनौँ भने, शङ्का उपशङ्का माग्यौँ भने, तब ती मागेको कुराहरू जो के त फेरि पनि के त हामीले आफूले गरेका अपराध र पापलाई क्षमा गरेनौँ भने गुप्तमा हुनु हाम्रो पिताले हामीलाई आशिष दिनुहुन्न। त्यसैले हामी कतिपय समय हामीले मागेको कुराहरू पाउँदैनौँ। त्यो के त सबैभन्दा पहिला हामीले पहिलो प्रार्थनामा निवेदन पेश गर्दा नै के त हामीले आत्मामा भएका हामीले के त दिनभरि नराम्रो बोल्न सकुला, नराम्रो गर्न सकुला, कसैले नराम्रो तुच्छ नजरले हेर्न सकुला, कोही कसैको राम्रो देख डाहापन आउला, ती सबै पापमय स्वभाव हुन्। कि त मार्नु र काट्नु मात्रै पापमय स्वभाव होइन। 25मा भन्नुभएको छ, तिमीहरूले ती तिम्रा पाप र अधर्मलाई मलाई सुम्प, अनि म तिमीलाई क्षमा दिनेछु। र तिमीले क्षमा मागेनौ भने त्यो तिमीले गरेको यो 3 घन्टाको महिमा व्यर्थ हुनेछ। गुप्तमा हुने परमेश्वरले के भन्नुभएको छ त? 25मा भन्नुभयो, तिम्रो अपराध क्षमा तिमीले बोलेको खण्डमा, मागेको खण्डमा म क्षमा गरिदिन्छु। तर त्यसै सिलसिलामा फेरि के भन्नुभयो? 26मा भन्नुभएको छ, उहाँले के भन्नुभयो त? जब तिमीलाई मैले क्षमा जसरी दिएँ, गुप्तमा हुनेहरू पितासँग तिमीले लाज नमानिकन, डर नमानिकन, शङ्का नमानिकन तिमीले मागेको कुरा परमेश्वरले मलाई दिनुहुन्छ भनेर माग्यौ, हे मेरो सन्तान, फेरि 26मा भन्नुभएको छ, जसरी मैले तिमीलाई क्षमा दिन्छु त्यसरी तिम्रो ती सबै ठाउँमा सबै मान्छेहरूसँग तिम्रा मेलमिलाप भएका परिवार तिमीले कस कससँग चाहिँ तिमीले क्षमा दिएका छैनौ, त्यो क्षमा दिँदैनौ भने तिम्रो पनि क्षमा म गर्ने छैन। कसले भन्नुभएको छ? स्वर्गमा हुनुहुने पिताले भन्नुभएको छ। त्यसैले हामी जो पनि यस राज्यमा आएका छौँ, चिन्तामा रहनु कुनै जरुर छैन। सबैभन्दा विश्वास गर कसमा? परमेश्वरमा। अनि माग के प्रार्थनामा आफूमा भएका सबै कुराहरू माग्न सिकाउनु भएको छ, तर विश्वास जरा गाड्न चाहिँ के त शक्ति दिनुभएको छ। केमा? विश्वास बोल। विश्वासमा गरेर मागेनौँ भने आज हामी यसरी व्यर्थ भ्वाक भ्वाक गरेर कराएको, एकदम मिठो स्वरले गीत गाएको, मिठो स्वरले प्रार्थना गरेको, एउटा शब्द केही बोलेकोले हामीले उद्धार पाउनेवाला छैनौँ। परमेश्वरले भन्नुभएको छ, गुप्तमा हुने पितासँग माग, कस्तो हृदयद्वारा? शङ्का उपशङ्का नगरिकन। जब जो मागेका थियो पाइसक्यो भनेर जब तिमीले घोषणा गर्छौ अनि तिम्रो जीवनमा कार्य हुन्छ र पापमय स्वभाव र अपराधलाई क्षमा गर, जसरी मैले तिमीलाई क्षमा दिएँ त्यो सबै छरछिमेकीलाई, आफ्नो आफन्तलाई कस कसको मन दुखाइएको छ ती सबैलाई तिमीले क्षमा दियौ भने मात्र म तिमीलाई आशिष दिनेछु। त्यसैले हामी चाहिँ निराशामा होइन, उत्साहितको जीवन दिनुभएको छ, माग्ने अधिकार दिनुभएको छ, आज बोल्ने अधिकार दिनुभएको छ, हकार्ने अधिकार दिनु। पहिला हामी यो गर्न जानेका थिएनौँ, हामीले के भए पनि आफै टाउको ठोक्ने, रुने, कराउने, चिच्याउने गर्थ्यौँ। तर आज यो रुन र चिच्याउन कराउन पनि एउटा समय दिनुभएको छ अनि एउटा ठाउँ दिनुभएको छ कि त पवित्र पिताको आत्मा हाम्रो आत्मामा दिनुभएको छ, आत्मा बसिदिनु भएको छ। त जतिखेर चाह्यो त्यतिखेर पितालाई हामीले पुकार्न सक्छौँ। अनि उहाँले मागेको कुरा के त शङ्का नगरिन माग्यौँ भने र पश्चातापको जीवन जियौँ भने त धीरज साथ माग्यौँ भने, धीरज भनेको के त? धीरज भनेको एकदमै आत्तिएर होइन, एकदमै त्यो समय पनि आउँछ, समय भने कटनी रोप्ने र कटनी समय आउँछ भन्नुभएको, त्यस्तै धीरज भएर माग, धीरजमा बस भन्नुभएको छ। धीरज साथ माग्यौ भने त्यो सबै कुरा हाम्रो पिता गुप्तमा हुनुहुने पिताले हाम्रो सबै पुकारलाई सुन्नुहुन्छ र हामीमा भए जति रोग छ, समस्या छ, चिन्ता छ, फिक्री छ अनि हाम्रो आत्मालाई हामीले केलाउन सकेको छैन, त्यो सबै समशक्ति हामीलाई भरिदिनुहुन्छ। सबैभन्दा पहिला मागेको कुरा पाइसक्यो भनेर विश्वास गर्नु। त्यसैले हामी रुनु पनि जरुरी छैन, रुने ठाउँ पनि परमेश्वरले दिनुभएको छ। त्यसैले ईश्वर धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। आजको यो समय शिक्षा वचनको समय मेरो हृदय मेरामा बास गर्नुहुने परमेश्वर मेरो मुखलाई इस्तेमाल गर्दै यति नै बोल्न चाहनुभयो। यही शिक्षा वचनले डरमा होइन, चिन्तामा होइन, परमेश्वरले भन्नुभएको छ पहिलो थेसलोनिकी 3:6 वचनमा भन्नुभएको छ उहाँले के त तिमीहरूलाई डरको आत्माले मैले बोलाएको छुइनँ, के त आज शक्तिको र प्रेमको र शक्तिको आत्मा र आत्मा संयमको आत्माद्वारा मैले तिमीलाई भन्न बोलाएको छु। त्यसैले डरको आत्मा बोकेर आउनेहरूले कहिले पनि उद्धार पाउने छैन, शङ्कामा रहनेहरूले कहिले उद्धार पाउने छैन र अरूलाई पाप क्षमा गर्नेहरू कहिले उद्धार पाउने छैन। त्यसैले यी सबै कुरा परमेश्वरलाई सुम्पेर मागेको कुरा पाइसक्यो भनेर विश्वास गर्नुहोला। यही वचन शिक्षाले, त्यो शिक्षाले यो सबै मन पनि गराइसक्नुभयो। मैले आज अघि प्रार्थना मागेको थिएँ, मैले पाइसकेँ, यतिखेर घोषणा गर्नुहोला, पाइसके, लिइसके, भइसके। किनकि त आज हाम्रो राज्य कस्तो राज्य हो त? नदेखेको कुरालाई विश्वास गर्ने, देखेको कुरालाई लत्याउन र नदेखिएको कुरालाई चाहिँ विश्वास गर्ने हाम्रो यो राज्य हो। त्यसैले अदृश्यमा हुने कार्यहरूलाई मात्रै हामीले विश्वास गर्छौँ। हाम्रो पिता अदृश्य हुनुहुन्छ, दृश्य हुनुहुन्न, अदृश्य हुनुहुन्छ। त्यसैले अदृश्यद्वारा यतिखेर हरेकको शिरदेखि पाउसम्म भला र चङ्गाई पठाइरहनु भएको छ, आशिष वर्षाइराख्नु भएको छ। छुवाई चङ्गा छुटकाराले भरिपूर्ण र शक्ति सामर्थ्यको शरीर पनि दिइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूमा आजको हाम्रो सञ्चालक सन्त सर हजुरमा ईश्वरको भरिपूर्ण आशिष अनुग्रह शान्ति भन्दै हजुरहरू माझबाट पनि म ओझेल पर्न चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाम।